लास्ट फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
हात अलि होइन।
र यो भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर आशा गरेको छु। यो भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेछ होइन, अनि खतरै हुनेछ। र तपाईँहरूले देखिसक्नुभयो होला सुन्तला, र ए यसले सुन्तलाको भिडियो बनाउँछ होला, के हो त के बनाउँछ होला त भन्नुहुन्छ होला, तर खतरै बनाउने छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। र जतिजनाले भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। भन्दै मेरो भ्लग ट्याक्क स्टार्ट हुन्छ, हेर्दै गर्नु होला। दर्शकवृन्द नमस्कार, अहिले चाहिँ म सिन्धुली आएको छु र सिन्धुलीमा तपाईँहरूलाई मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ होला सुन्तलाको बोट, सुन्तलाको बगान सम्बन्धी यहाँको केही वरिपरिका वातावरण सम्बन्धी चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। सुन्तला खेती गर्नुहुने उहाँको कृषक हुनुहुन्छ एकजना चाहिँ, उहाँसँग म कुरा गर्न गइराखेको छु, जोडिन गइराखेको छु। नमस्कार तपाईँलाई।
नमस्ते हजुर, नमस्ते। म सिन्धुली तिनकन्या गोलन्जर 4 तिनकन्या माछकुमिन्डेबाट। मेरो नाम नगेन्द्र तामाङ। मतलब म चाहिँ यहाँनिरको स्थानीय कृषक हो।
र तपाईँले चाहिँ यो वार्षिक आम्दानी यो सुन्तलाबाट अहिले कति गरिराख्नु भएको छ र यहाँ सुन्तला फलाउनको लागि चाहिँ के के औषधिहरू औजारहरू प्रयोग गर्नुहुन्छ त्यो भनिदिनु न थोरै।
वास्तवमा अब मैले वर्षमा अब वार्षिक आम्दानी भनेको चाहिँ अब त्यही हो, हाम्रो 12-13 रोपनी छौँ। 12-13 रोपनीमा जुनार सुन्तला सबैमा लगाएको छ। किनभने सबैमा लाउने क्रममा चाहिँ कस्तो भयो भने कोही अगाडि कोही पछाडि भयौँ, कोही अगाडि कोही पछाडि लाउने क्रममा अब अगाडि रोपेको बिरुवाहरूमा चाहिँ अब फल सबै बिरुवाले दिएको छ। त्यही कारणले गर्दाखेरि अलिकति हाम्रो अहिले वार्षिक आम्दानी भनेको चाहिँ 9 देखि 10 लाखको एबभ हुन्छ। अहिले हाम्रो सानो सानो नुहार बोटहरू धेरै भएकाले 9 देखि 10 लाखको एबभ मात्रै छ अहिले हाम्रो।
भनेपछि यसलाई औषधिहरू प्रयोग गर्नको लागि कति खर्च लाग्छ र यसलाई स्याहार कतिको गर्नुपर्छ, किनकि अरू ठाउँमा भन्दाखेरि यो ठाउँमा चाहिँ धेरै मैले सुन्तला खेती देखेँ र यहाँबाट अब बेच्नको लागि तपाईँहरूलाई कतिको सहज हुन्छ भनिदिनु।
हजुर, किनभने अब यहाँनिर यो जुनार सुन्तलाको लागि अब विषादीहरू किन्न त समथिङ अब वर्षमा 9 देखि लिएर 10 लाखको आम्दानी हेर्ने हो भने त्यसको अब हामीले चाहिँ मतलब वर्षमा 50,000 जतिको चाहिँ विषादी किन्नुपर्छ। त्योभित्र चाहिँ के के पर्छ भने अब जुनार सुन्तला चाहिने अब त्यो मौसम अनुसारको अब हुन्छ, विषादीको नाम धेरै हुन्छ। म कुनै कुनै विषादीको नाम पनि भन्न चाहन्छु, किनभने क्यारोथिन भन्छ, चिउला आएको बेलामा लाउने, बोडो मिक्सचर भन्छ। अहिले नै यो बिरुवालाई अब यो यसलाई कस्तो हुन्छ भने अब कालो लाग्ने, ढुसी लाग्ने भन्ने हरेक समस्या आउँछ। त्यसको लागि चाहिँ हामीले बोडो मिक्सचर गर्नुपर्छ। कपर पेस्ट भन्छ, कपर पेस्ट जरामा लगाउने कलर। त्यहाँदेखि अब औजारहरूको कुरा गर्ने हो भने अब सिकेचर किन्नुपर्छ, आरोहरू किन्नुपर्छ। त्यही कारणले गर्दा चाहिँ वर्षमा हामीले वार्षिक आम्दानी 9 देखि 10 लाख लिएर पनि हामीले 50,000 जति चाहिँ अहिले हाम्रो यो भएको बिरुवाको लागि चाहिँ 50,000 चाहिँ खर्च नै छुट्याउनुपर्छ। हजुर,
यसलाई गोडमेलहरू कुनै गर्नुपर्छ
गोडमेल गर्नुपर्छ यसलाई, किनभने अब यसको जरामा चाहिँ अहिले तपाईँहरू देखिरहनु भएको छ। अब यहाँनिर हामीले तोरी लगाएको छौँ, तोरी लगाएको भएर होला यसको जरामा चाहिँ अलिकति झारहरू देख्नुभएको छ। न यसलाई यसको जरामा चाहिँ प्रायः जस्तो यसको जरालाई चाहिँ झारले छेक्नु भएन, झारले छोप्नु भएन। यसलाई चाहिँ सकेसम्म त्यसलाई मल्चिङ हाल्ने टाइममा क्लियर गरेर खनेर मल हालिसकेपछि अनि त्यो माथि चाहिँ हामीले केही मतलब मलको केही कुसौरोहरूले छोपेर अलिकति त्यसलाई सहज हुने गरी, त्यो जरालाई असर नहुने गरी एकदमै बच्चालाई जस्तै गरेर स्याहार गरेर एकदमै यसलाई क्लिन राख्यो भने चाहिँ रोग ब्यागले त्यति क्षति गर्दैन। नत्र त अब तपाईँलाई झारले पुर्ने, अब त्यो जरामा पनि बोडो मिक्सचरहरू नगर्ने, त्यत्तिकै हेलासी पाराले गर्ने हो भने चाहिँ यत्तिको फल चाहिँ हामीलाई दिँदैन यो बोट बिरुवाले।
तपाईँहरूलाई यहाँबाट लानको लागि, तपाईँहरूले यहाँबाट सप्लाई गर्नको लागि कतिको सहज छ?
हजुर, सहज त अब यस्तो हो, हाम्रो अब यहाँ घर नजिकै बगान नजिकै ठाउँ ठाउँमा रोडहरू त आएको नै छ। किनभनेदेखि अब हामीलाई बाहिर बाहिरको व्यापारीहरू चाहिँ किनभने यहाँनिर प्रख्यात मात्रामा आउन दिएको छैन, यहीँको स्थानीय व्यापारीहरू भएर। किनभने स्थानीय व्यापारीले बाहिरको व्यापारीहरूलाई के भन्दो रहेछ भने अब हामीले यो ठाउँको सुन्तला हामी आफैले लगेर बिक्री वितरण गरिसकेको छौँ, हामीले ठेक्कापट्टा गरिसकेको छौँ, त्यही कारणले यहाँको जुनार सुन्तला छैन भनेर त्यस्तो समाचारहरू सुनाउनु हुँदो रहेछ। त्यही कारणले अब बाहिरको व्यापारीहरू आउनुभएको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो अलि असहजै छ, किनभने बजारीकरणमा अलिकति समस्या नै देखिएको छ।
भनेपछि तपाईँहरूको अहिलेसम्म चाहिँ कतिसम्म बेचिराख्नु भएको छ र अब बेच्न कति बाँकी छ र यो रहेकोहरू बिक्री नभएको हो कि लान नपाएको हो कि तपाईँहरूलाई?
हामीले अब योभन्दा अगाडि अब योभन्दा अलि तल तल पनि मेरो अब जग्गा छ, 13 रोपनी भनेपछि त अलि धेरै नै हुन्छ नि त जग्गा। त्यस कारणले गर्दाखेरि अब अलि तल नै छ हाम्रो बगैँचा। अब त्यो बगैँचाको लगभग समथिङ 3 गाडी चाहिँ मैले फुल फुल गाडी 68 70 क्यारेट चाहिँ मैले गाडीको एक टिपमा 70 68 क्यारेट गरेर 3 टिप चाहिँ लगिसक्यौँ। अब 3 टिप लगेर पनि समथिङ अझै मेरो 4 देखि 5 गाडी त त्यस्तै फुल फुल क्यारेट त्यस्तै 68 69 लग्यो भने पनि अझै 4 गाडी एबभ चाहिँ छ, त्योभन्दा माथि पनि हुन्छ। तर 4 गाडी एबभ चाहिँ मैले सम्झेको छु, किनभने नुहार बोटहरू छ नि त, यतातिर नुहार बोटहरू छ। त्यो नुहार बोटहरूले गर्दाखेरि अलिकति आफूलाई थाहा हुँदैन कि अब कुनै वर्षमा हत्तै बढ्छ, कुनै वर्षमा अलिक कम हुन्छ। त्यस कारणले गर्दा चाहिँ अझै छ 4 गाडीको एबभ।
भनेपछि तपाईँहरूलाई चाहिँ अलिकति व्यापारीहरू आउन पनि नदिएकोले गर्दाखेरि तपाईँहरूको अझैसम्म पनि रहिरहेको छ। अब भुइँतिर पनि झरेको देखियो अलिअलि।
हजुर
बाहिरको व्यापारीहरू पनि आउनु पाएको थियो भने चाहिँ यतिखेरसम्म उठाइ पनि सक्थ्यो होला।
हजुर हजुर
तपाईँहरूलाई यहाँ रहेकोहरू सुन्तलाहरू खेर पनि जाँदैन थियो होला होइन, केही खेरो पनि गएको देख्यौँ हामीहरूले।
हजुर हजुर हजुर।
अनि अब अन्तिम अन्तिममा हामी चरण आइसकेका छौँ, तपाईँहरूलाई अरू ठाउँको पनि देखाउने हुन्छु र हेर्दै गर्नुहोला। यो बोट चाहिँ यति ठुलो बोट छ र यति राम्रो फलेको छ। यो बोट चाहिँ लगभग 29 देखि 30 वर्षको बोट हो र पनि भइसकेको छ र पनि यतिको मजाले फलिरहेको छ। तपाईँहरूलाई अझै म देखाउने छु, हेर्दै जानु होला।
यो चाहिँ मतलब हाम्रो यसलाई भनिन्छ नुहार बोट। यो नुहार बोट चाहिँ भर्खर रोपेर यो 4 देखि 5 वर्षको एबभ हो। यो चाहिँ अहिले नुहार बोट यसले चाहिँ किनभने अब आगुनको यो वर्षमा फलेन भने आगुनदेखि चाहिँ यसले अलि धेरै दाना दिने गर्छ। अहिले चाहिँ यो बोटमा चाहिँ नुहार बोट भएर त्यति फलेको छैन, आउने दिनहरूमा चाहिँ अलिक धेरै फल्छ। यो चाहिँ बिजु बोट भनिन्छ यसलाई चाहिँ, किनभने यो बोट चाहिँ आफ्नै बिउबाट निक्लेको हो क्या, गेडाबाट निक्लेको, आफै उम्रिएर चाहिँ यसलाई बिजु भनिन्छ। यसको चाहिँ अब ग्राफ्टिङको चाहिँ जोइन गरेको हुन्छ जरामा, यो चाहिँ बिजु हो। यसमा चाहिँ आफ्नै गेडाबाट उम्रेको यो बोट हो क्या, यसलाई चाहिँ बिजु भनिन्छ।
भनेपछि यसको चाहिँ फेदामा अर्कै हुँदो रहेछ नि, सरुवाकै हुँदो रहेछ।
जोडेको ऊ त्यहाँ पर नि त।
र यो चाहिँ
यसलाई चाहिँ ग्राफ्टिङ भन्छ। यो चाहिँ जोडान, 3 पातेको जोडान हुन्छ, ऊ तलतिर जोडिएको भाग छ नि त त्यो, यसलाई चाहिँ ग्राफ्टिङ भनिन्छ।
जोडिएको
त्यस्तो जोडेको भाग नभएकोलाई चाहिँ बिजु भनिन्छ।
र यो दुईटामा फलाइमा फरक चाहिँ के छ?
फलाइमा अब फल्न त त्यस्तो फरक भन्नु पर्दाखेरि अब बिजुमा चाहिँ फलेको अलिकति क्वालिटी हुन्छ, गुलियो त्यसको गुणस्तर। यो ग्राफ्टिङमा फल्नु त गुलियो चाहिँ हुन्छ, तर यसको चाहिँ आयु चाहिँ कम हुन्छ कि, किनभने चाहिँ यसको 10 देखि लिएर 15 वर्षसम्म हुन्छ। कसैको रोग लाग्यो भने त झन् 1-2 वर्षमै जान्छ। यो बिजुको चाहिँ अब रोग लाग्ने त्यस्तो समस्या छैन क्या, अहिलेसम्म देखेको छैन। बिजु चाहिँ राम्रो हुन्छ। यसलाई चाहिँ भनिन्छ अब मल्चिङ गरेर यो बिरुवालाई अब यो जरामा कपर पेस्ट लगाएर भोलिको दिनमा यो बोटमा चाहिँ अब किराहरू त्यस्तो यसलाई आक्रमण, यो बिरुवालाई आक्रमण गर्ने किराहरू नलागोस् भनेर चाहिँ हामीले यसरी विषादी लगाइन्छ।
अनि यो वरिपरि गोडमेल पनि गर्नु पर्यो होइन।
यो वरिपरि चाहिँ हामीले गोडमेल गरेर मल्चिङ गरेको, यो वरिपरि सबै मल हालेर यो बिरुवाको लागि आवश्यक चाहिने मलहरू हामीले हालेको हुन्छ क्या, युरिया डिपी मिसाएर अनि त्यसमा प्राङ्गारिक मल हालेको हुन्छ।
दर्शकवृन्द, तपाईँहरूलाई देखाइहालेँ मैले यहाँको भिडियो र SLC vlog 3 YouTube च्यानलमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँको अमूल्य समय मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्ते।